नमस्ते, र तपाईँहरू हेरिरहनु भएको छ एनइबी टिभी इन्डिया। आज हामी दार्जिलिङको सुकना भन्ने जग्गामा छौँ र भोलि लोकसभा इलेक्सन 2024 को रिजल्ट आउनु गइरहेको छ। र आजको भिडियोमा हामी सुकनावासीहरूलाई उहाँको मतबारे र कसको सरकार बनिनु गइरहेको छ, कि त्यो सरकार बीजेपीको हुनेछ या कङ्ग्रेसको हुनेछ, यदि बीजेपीको सरकार हुनेछ भने उहाँहरूले बीजेपी गभर्मेन्टबाट अब यो 5 वर्षमा के कस्तो प्रकारको आशा राख्नु भएको छ अथवा कङ्ग्रेसको सरकार छ भने के आशा राख्नु गइरहेको छ, रिजल्ट सम्बन्धित प्रश्नहरू गर्नेछौँ। तपाईँको नाम?
मेरो नाम युवराज भुजेल हो।
हजुर।
र म सुकना पार्ट 1 अचानक बस्तीमा बस्छु।
हजुर, तपाईँले अस्तिको जुन हाम्रो 26 तारिक इलेक्सन भयो, त्यसमा तपाईँले भोट लाउनु भयो?
हजुर। अँ, भोट लगाएँ त।
अब यो जुन गभर्मेन्ट बनिनु गइरहेछ, भोलि रिजल्ट छ होइन, तपाईँलाई के लाग्छ कसले जित्छ होला?
हजुर। मलाई त लाग्छ बीजेपी नै हो होइन। बीजेपीले अब यत्रो गरिरहेको छ हो, बीजेपी नै बस्छ जस्तो छ, अब के भन्नु।
तपाईँलाई के लाग्छ अब तपाईँले यो जुन 5 वर्षमा बीजेपीले होइन, अझै अब तपाईँले किन चाहिँ भोट दिनुभयो बीजेपीलाई, के देखेर चाहिँ भोट दिनुभयो?
हजुर। के देखेर भन्दाखेरि बीजेपीले मेरो गाउँमा एक्चुली ज्यादा डुबाउहरू हुन्छ हो, डुबाउहरू हुन्छ, जालीहरू बुनिदिएको छ, टिनहरू दिएको छ हो, अलिकति सुविस्ता चाहिँ गरिदिएको छ। 100मा नभने पनि 10% मात्रै क्या, अब 10% भन्नु पनि 5% जस्तो चाहिँ अब हेल्पफुलै गरेको छ। त्यही कारणले चाहिँ बीजेपीलाई नै।
अनि तपाईँलाई के लाग्छ बीजेपीले चाहिँ होइन हाम्रो गोर्खाको लागि चाहिँ अब आउनेवाला समयमा के गर्छ होला अथवा के गरेको छ, तपाईँले के बुझ्नु भएको छ? र हामी बातचित गर्दै यहाँ सुकनामा आइपुगेका छौँ र हाम्रो र अलिकति सिनियर हामी बाजेसँग बातचित गर्नेछौँ। र बाजे, भोलि लोकसभाको इलेक्सनको रिजल्ट आउनु आँटेको छ होइन, तपाईँलाई के लाग्छ कुन चाहिँ पार्टीको विजय हुन्छ होला?
वास्तवमा अहिलेको जुन प्रकारको हामीले एक्जिट पोल हेर्दैछौँ टिभीमा, एक्जिट पोलको आधारमा चाहिँ बीजेपीले नै जित्छ, लिड गर्छ जस्तो लागिरहेको छ।
हजुर हजुर।
किनभनेदेखि एक्जिट पोलमा एकदमै डिफर छ। एउटा उनीहरूको अपोजिसन पार्टी भनौँ भने कङ्ग्रेस हो है। कङ्ग्रेसको जुन चाहिँ एक्जिट पोलमा हेर्दाखेरि उनीहरूको सङ्ख्या एकदमै कम्ती भएको जस्तो मैले लाग्दैछ। र सायद भोलि
अनि हजुर, अनि योपालि पहाडमा पनि स्वतन्त्र उम्मेदवारदेखि लिएर पार्टीगत पनि धेरै थियो होइन, तपाईँलाई के लाग्छ पहाडमा चाहिँ कसको चाहिँ विजय हुन्छ होला?
यो वास्तवमा पहाडको यसपालि अलिकति किटेर भन्नु चाहिँ अलिकति अप्ठ्यारै छ। किनभनेदेखि जुन चाहिँ नेसनल पार्टी छ है, नेसनल पार्टीमा राजु विष्टले प्रतिद्वन्द्विता गरेको छ भनेदेखि त्यस्तै प्रकारले यता राष्ट्रिय पार्टी नै भनौँ तृणमूल कङ्ग्रेसबाट गोपाल लामाले है।
प्रजातान्त्रिकको बारेमा तपाईँको के छ भनाइ?
हजुर, प्रजातान्त्रिक मोर्चाबाट चाहिँ त्यति कम्ती नै हुन्छ जस्तो लाग्छ मलाई।
प्रजातान्त्रिक।
कन्टेस्ट चाहिँ वास्तवमा चाहिँ दुईवटामा हुन्छ। वास्तवमा राजु विष्ट र गोपाल लामाको बिचमा चाहिँ एकदमै कन्टेस्ट छ।
हजुर।
उनीहरूको हार र जित पनि एकदमै कम मार्जिनले चाहिँ हुनसक्छ जस्तो लाग्छ मलाई क्या। त्यो ठुलो मार्जिन हुँदैन, उनीहरूको हार जितमा चाहिँ कम मात्रामा हुनसक्छ। र अहिले त्यो गेसिङ गर्नु सकिएको छैन। वास्तवमा भनौँ नै भनेदेखि राजु विष्ट र गोपाल लामा बिचमा चाहिँ यस्तो प्रकारले कन्टेस्ट भयो जस्तो लाग्यो मलाई।
हजुर।
जब भोट भयो त्यस बेला के भनेदेखि गोपाल लामाको पनि पछिबाट राम्रै नै समर्थकहरू देखा पर्यो भनेदेखि राजु विष्टको पनि।
हजुर। तपाईँले अस्ति भोलि भोट दिनुभयो?
हजुर,
हजुर। तपाईँले कुन चाहिँ पार्टीलाई अनि के सोच भएर दिनुभयो?
हामी त अब पार्टी त त्यही हो नि।
हाम्रो पहाडकै पार्टी?
हजुर, पार्टी हो।
हजुर। अनि तपाईँले के को आधारमा भोट दिनुभयो?
हाम्रो त मेन त अब बाटोघाटो।
भोलि लोकसभा इलेक्सन छ होइन, तपाईँलाई के लाग्छ कुन चाहिँ सरकारले जित्छ होला?
सरकार त अब मलाई त्यसमा छुइनँ, किनभने म चाहिँ अहिले यस्तो भएको छु कि मतलब स्वयं म आफू गर्ने कर्तव्य, हामी त भोटहरू दिन्छौँ अघि, भोट दिएर पनि अब जुन नेताहरू आए तापनि नानीहरूको फ्युचर बनाइदियोस्, लाइफ बनाइदियोस्, त्यसमा मलाई उयो छ।
हजुर।
किनभने यत्रो यत्रो नानीहरू पढेको नानीहरू बाहिर नजाओस् कि आफ्नै गाउँमा बाहिर चाहिँ कामदाम पाओस्, राम्रोसँगले बनिएर जाओस्, मलाई त्यही भन्नु चाहन्छु। किनभने अब यहाँसम्म कि हामीले दिने कर्तव्य दिए भोट, हामीले भोट दिएकै हो, त्यही भन्नु चाहन्छु।
मलाई
आउँदो नानीहरूको फ्युचर नबिग्रोस्, यत्रो यत्रो हाम्रो बच्चाहरू पढेको छ अहिले, यिनीहरूको चाहिँ फ्युचर बनाइदियोस्, लाइफ राम्रो बनाइदियोस् भन्नु त्यो हो मलाई।
अनि पहाडको नेताहरूबाट तपाईँको के आशा छ? यो उनीहरू जितेर गएपछि चाहिँ होइन यो जग्गामा के कस्तो समस्या छ, के कस्तो अब समाधान गर्नुपर्छ?
अब समस्या चाहिँ त्यही हो। अब यता तपाईँको यही हनुमानको मन्दिरको मुनि पुरा ठुलो खाल्डा भएको छ, त्यो पनि अस्ति मैले राखेँ। अब यो कतिवटा जाल बाँधहरू राम्रोसँगले बाँधिदियोस् है। जग्गा जग्गामा अब पाटोमा यही बाटोहरू छ, त्यो राम्रोसँगले बनाइदियोस्। अब यही नै भन्न चाहन्छु म। अब नेताहरू अब राम्रो छ, उनीहरूले चाहिँ अब नानीहरूकै लागि फ्युचर सम्झोस्, यति नै भन्न चाहन्छु म। किनभने मलाई अब यो बाटो खोला भने इम्पोर्टेन्ट चाहिँ हाम्रो नानीहरूको फ्युचर बनाइदियोस्, लाइफ कि बाहिर देशमा गएर चाहिँ नानीहरू काम गर्नु नपरोस्, रोजगारहरू दियोस् राम्रोसँगले, यिनीहरूको राम्रो राम्रो कलेजहरू बन्नुहोस्, एकदम होस्टेलहरू राम्रो राम्रो बन्नुहोस्, हाम्रो पाहाडमा नि उन्नति लाएर जाओस्, त्यही भन्न चाहन्छु।
रोजगार दियोस्।
यही नानीहरूको लागि हामीले यत्रो यत्रो खट्यौँ गऱ्यौँ, अब त्यही नै उहाँहरूलाई म भन्छु। उहाँहरू नि बुद्धिजीवित मान्छेहरू हुनुहुन्छ, उहाँहरूले गर्नुहुन्छ।
चाहियो होइन, बाटोघाटो गाउँघरलाई हेर्नु पऱ्यो होइन।
अब भोलि लोकसभा इलेक्सन भइरहेको छ होइन, रिजल्ट छ, तपाईँलाई के लाग्छ कसले जित्छ होला?
हजुर हजुर। जित्नु त खै यो चाहिँ के कस्तो प्रकारले भन्नु, म त के भन्नै सक्दैन यसमा।
र एउटा अनुमान हुन्छ नि, अब तपाईँले दिनुभएको पार्टीले जित्छ कि जित्दैन हुन्छ नि।
जित्दैन होला।
अनि यो 5 वर्षमा चाहिँ अब जुन डेभलपमेन्ट हुन्छ होइन, अनि अब तपाईँले के कस्तो प्रकारको तपाईँ आफ्नो जग्गामा डेभलपमेन्ट चाहनुहुन्छ?
हजुर। हाम्रो त मेन त खास त बाटोघाटै चाहिन्छ भाइ होइन। बाटोघाटको अब गरिब दुःखी हेर्नु पर्यो होइन, त्यति त चाहियो, अरू के चाहियो।
हजुर, भनेपछि तपाईँहरूको जग्गामा चाहिँ बाटोघाटोको समस्या छ।
हजुर, अलिक अप्ठ्यारो छ।
हाम्रो पाहाडमा राजु विष्ट र गोपाल लामा हजुर होइन, दुईजना अब प्रतिनिधिहरू छ, अनि दुईजना अलिकति स्ट्रङ मानिँदैछ।
हजुर हजुर हजुर।
तपाईँलाई के लाग्छ कसले जित्छ होला?
म त राजु लामै लाग्छ।
राजु विष्ट बिजेपीबाट। हजुर, भनेपछि राजु विष्टले तपाईँहरूको जग्गामा के कस्तो काम गरेको छ तपाईँलाई के थाहा छ?
उसलाई लाग्छ। हाम्रो त अहिले बाटो बनिँदैछ हो।
हजुर,
अब भोट सकेपछि त कहाँ भेट्ला फेरि हो।
भनेपछि डेभलप कामहरू हुँदैछ।
हुँदैछ।
पाहाडको नेताहरू राम्रो राम्रोहरू छन्, उनीहरूले यही नै हामी भन्न चाहन्छु म। अरू मबाट केही छैन।
ल हुन्छ, तपाईँको कुरालाई चाहिँ हो हामी उहाँहरूसँग पुऱ्याउनु कोसिस गर्छौँ ताकि सुकुनामा चाहिँ अलिकति हुन्छ नि डेभलपमेन्ट अझै आओस् भनेर,
डेभलपमेन्ट चाहिँ आओस् सुकुनामा, किन बेकारी भएर केटाहरू अहिलेको जुन सोसिसङको केटाहरू बाउआमाले दुःख र भुक्ता गरेर पढाउँछ, यत्रो यत्रो गर्छ, यो केटाहरू कस्तो कस्तो बिग्रेको छन्, नसाबानी नहोस्।
नसामा नहोस्,
अब दुःख र भित्र कुल्ली काम गरेर कस्तो कस्तो गरेर यो नानीहरूलाई स्कुल पठाउँछ, तर यस्तो नसा प्राणीहरू चाहिँ नखाइदियोस्, त्यही नै भन्न चाहन्छु।
नसामुक्त रहोस्।
एकदम यो नसाहरूको लागि चाहिँ सब उहाँहरूले पनि हेरिदियोस्, त्यही नै भन्न चाहन्छु।
यहाँ प्रहरीहरूले यदि कस्तो कदम निक्लिरहेछ?
अब प्रहरीहरूले चाहिँ बिचराहरूले उहाँहरूले चाहिँ ड्युटी गर्नुहुन्छ नि त, कति गरेर खेदेर कसैलाई ऱ्यापमा हालिदिएको छ, सबै कुरो गरेछ। तर नसाबन्दीहरूले पनि सोच्नुपर्छ कि हाम्रो फ्युचरको लागि गरेको, हाम्रो लाइफकोबाट छ, यो साथीभाइले बिगार्ने कुरो होइन, आफूबाट छ बिग्रिनु नासिनु। जो आमाले दुःख र भुक्ता गरेर साला एउटा कुल्ली काम गरेर पढाएको छ, त्यो नानीलाई कसरी पढाउनु, तर छोराहरूले सोच्नुपर्छ, कसैले सङ्गतले बिगार्दैन। मेरो भन्नु चाहनु यही हो। आज मैले हनुमानको चरण मुनि बसेर मैले यही भन्नु चाहन्छु, म यही नै
भनेपछि तपाईँले सबैले अब राम्रो समाजको नै त समाज बन्नुहोस् भनेर चाहनुहुन्छ है।
चाहनुहुन्छ हामी, त्यही नै हो। हामी रात दिन योग गरिदिन्छौँ कि बाबा कोहीलाई यति नै योग गरिदिन्छौँ हामी, सधैँ नै यो बच्चाहरू राम्रो भएर जाओस्, राम्रो भएर जाओस्, घर घरमा यस्तो नराम्रो चिजहरू नराम्रो नहोस्, नबितोस् भनेर हामी सधैँ नै योगहरू गरिदिन्छौँ है।
यहाँ सुकुनामा के कस्तो समस्याहरू छ जो चाहिँ अहिलेसम्म समाधान भएको छैन?
अब समस्याहरू त छन् यहाँ सुकुनामा, अब यही हो। र पनि उहाँहरूले गरिदिँदैछ, गरेको छैन, गरिदिँदैछ। अब बजेटहरू पनि त आउनु पर्यो, खोला नालाहरू उनीहरूले बनाउँदैछन्, सबै कुरो गर्दैछ।
काम चाहिँ कहाँबाट हुँदैछ? सेन्ट्रलबाट हुँदैछ कि स्टेटबाट जिटिएबाट हुँदैछ कि पञ्चायतबाट भइरहेछ?
जिटिओबाट नै हुँदैछ, पञ्चायतबाट पनि हुँदैछ, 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 काम हुँदैछ।
काम चाहिँ बिस्तारै हुँदै चाहिँ हुँदैछ। ल हुन्छ, धन्यवाद तपाईँले आफ्नो ओपिनियन राख्नु भएकोमा।
Thank you, thank you बाबा, thank
हुन्छ हजुर, एउटा अन्तिम प्रश्न।
है।
हजुर, एउटा अन्तिम प्रश्न, बिजेपीलाई पहाडबाट 3 पल्ट भोट दिइसक्यो, मतलब 15 वर्ष, अनि योपालि पनि 5 वर्ष अझै जिताउनु के गोर्खाको लागि राम्रो हुन्छ र?
यो वास्तवमा भनौँ भने कि पहाडको जुन चाहिँ प्रकारको समस्या छ त्यो समस्या समाधानको लागि वास्तवमा भनौँ भनेदेखि हाम्रो राजनैतिक समस्या समाधान हुनुपर्छ पहाडको लागि, त्यो स्थायी समस्या समाधानको लागि। तर बिचमा 11वटा जात गोष्ठीहरूको पनि कुरा गर्छ। यो चाहिँ यस 11वटा जात गोष्ठीलाई चाहिँ मैले चाहिँ हाम्रो जनता लट्टाउने वास्तविकता अधिकार चाहिँ हो जस्तो लाग्दैन। र राजनीतिक समाधानमा चाहिँ हामीले जुन प्रकारले हाम्रो अस्तित्वको कुरा छ, यो अस्तित्व कायम राख्नुको लागि चाहिँ हामीले राजनीतिक समाधान एउटा कुनै प्रकारका राम्रो व्यवस्था चाहिँ हुनुपर्छ जस्तो लाग्छ। र त्यस्तो प्रकारको प्राप्त भयो भने चाहिँ गोर्खे जुन चाहिँ छ पहाडको जनता छ, गोर्खे मात्रै नभने पहाडको जुन चाहिँ जनता छ, उनीहरूले पछिसम्मको लागि उनीहरूको हितमा कार्य भएको हुनेछ र प्राय उनीहरूले पनि आफ्नो हितको लागि चाहिँ कुनै चिज प्राप्त गरेको हुनेछ भन्ने चाहिँ मलाई लाग्छ।
तपाईँलाई यो तपाईँ सुकनाको हुनुहुन्छ?
म सुकुनाकै हो।
तपाईँलाई के यस्तो के समस्या छ जुन चाहिँ अब त्यो समाधान हुनुपर्छ सुकुनामा अहिलेसम्म?
सुकुनामा वास्तवमा थुप्रै समाधानहरू छ। यहाँ जति पनि हामीलाई खानेपानीको पनि समस्या छ।
हजुर।
यहाँ वास्तवमा कलेज हुनुपर्ने त्यो कलेज पनि छैन हो। र एक हस्पिटल पनि एक प्रकारले छ र पनि त्यसमा चाहिँ हामीले चाहेको जस्तो कुरोहरू चाहिँ यहाँ हुन सक्दैन। र हामीलाई हस्पिटल, कलेज र पिउने ड्रिङ्किङ वाटर चाहिँ एकदमै यहाँ आवश्यक छ भन्ने चाहिँ म
हुन्छ, धन्यवाद हामीसँग बोलिदिनु भएकोमा।
Thank you. उहाँहरूलाई पनि धन्यवाद, धेरै धेरै धन्यवाद।
हुन्छ, यो चाहिँ बेलुका आउँछ कि तपाईँ?
र।